यस्तो गर्यो
हात यस्तो थियो, यसो ओछ्याएको थियो यसरी होइन।
अनि यो हात यसो गर्यो, यो पनि काट्यो।
एउटा हात चाहिँ यसो ओछ्याएको थियो, यस्तो यस्तो पन्जा पछ्याएको थियो।
हो, ओछ्याएपछि यो भाँचियो अनि कता चाहिँ उचालो
अनि एउटा चाहिँ डङ्गै थिएन।
थिएन।
बामफोक्री अरे, मैले बामफोक्री देखिनँ, मान्छे देखिनँ।
त्यहीँ छ त बाम्फो,
यति फ्याँकिरहेछ
त्यहीँ छ।
हजुर, भाग्दाखेरि
चाहिँ यहाँ लडेछ। अनि अघि
यहीँ हो
यही ठाउँमा।
ए लिटपोट गरेर खुन्नदेखि
चौकीले
दर्शकवृन्द नमस्कार। तपाईँलाई मैले यो घर देखाएँ, इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 2, यो दिपु डाँडा गैरी गाउँमा। यसै घरमा एकजना छोरा साथै उनको कान्छी आमा बस्ने गर्दथे। दर्शकवृन्द, उनीहरूको के कुरामा विवाद भएको थियो, योभन्दा अगाडि पनि आफ्नै आमाको ज्यान लिने गरी उनले 3 पटक आक्रमण गरेका थिए। तर दर्शकवृन्द, आज राति भने चौथो पटक आक्रमण गर्दा उनको आमाको मृत्यु भएको छ।
कि बहिनी अनि आउँदाखेरि कुदेर गएको।
होइन कालेर चाहिँ यसलाई सहायता माग्न आएको रहेछ, भक्कै त्यहीँ लडाएको छ बिचरा।
हजुर। ए कसलाई, तपाईँलाई सहायता माग्न आउनुभएको?
हजुर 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 हजुर।
हो, सहायता माग्ने चाहिँ
अनि म जाँदाखेरि चाहिँ बहिनी त्यहाँ लडिराख्नु भएको थियो।
उनले आमालाई धारिलो हतियारले टाउकोमा काटे, हात छिनाए, पेटमा काटे। त्यस पछाडि उनको आमालाई रगतको पोखरीमा डुबाएर उनी भागेर आफै चौकी गए। दर्शकवृन्द, समय कस्तो आयो, आफ्नो छोराछोरीसँग पनि आमाहरू सुरक्षित छैनन्, आफ्नो घर परिवार सुरक्षित छैन। दर्शकवृन्द, आखिर के थियो होला र त्यस्तो कारण आफ्नो आमाको हत्या नै गर्नुपर्ने? आमा नमस्ते।
नमस्ते।
आमा अलि साह्रो बोलिदिनु ल।
ल,
आमा हजुरको नाम?
मेरो फुलमाया तामाङ।
हजुर, फुलमाया तामाङ।
हजुर।
ए यो यहाँ हिजो घटना भयो भने नि, कहाँ हो?
त्यो माथि कमानको हो कि, कमानको हो, माथि चाहिँ त्यो कमानको हो चाहिँ, तर उनीहरू यहाँ ब्याज मात्रामा लाएर बसेको यहाँ।
हजुर हजुर। ए कुन घरमा हो आमा?
यो कान्छो छोराको घर यो।
ए हजुरको कान्छो छोराको घर?
मेरो कान्छो छोराको घर यो चाहिँ, मेरो घर चाहिँ यो हो।
ए यो कति बजीतिर यस्तो घटना भएछ आमा?
त्यही भएर खै खै थाहै पाएन नानी, म त थाहा पाएन।
थाहा पाउनु भएन।
हामी त अब पागल फुलो छ त 9-10 बजी कसो भएको थियो होला,
आमाले कति बेला थाहा पाउनुभयो?
थाहै पाएन हामीले त।
होइन, यो यस्तो भएको अरे भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो त?
ऊ कान्छी छोरी थाहा छ, मलाई त थाहा छैन।
मान्छे काटेको थाहा पाउनु भएको थिएन?
थाहा पाएन, थाहा पाएन नानी, थाहा पाएन।
थाहा पाउनु भएको थिएन?
थाहा पाएन, थाहा पाएन हामीले।
दिदीले थाहा पाउनु भएको थियो?
थाहा भएन,
थाहा पाएन।
कसलाई थाहा पाएको?
यहाँ आमा छोरा आमा छोरी त्यहाँ बस्छु कि, थाहा पाएन हामीले।
थाहा पाएन।
ए त्यो जस्तो मान्छे, त्यो मरेको मान्छे पनि देख्नु भएन?
ए अहिले चाहिँ बहिनी कालेर आउनुभएको थियो।
हजुर।
अनि बहिनी काटेर आउँदाखेरि त्यहाँदेखि
यसले भन्छ
यता यता।
कि बहिनी अनि आउँदाखेरि कुदेर गएको।
होइन कालेर चाहिँ यसलाई सहायता माग्न आएको रहेछ, भक्कै त्यहीँ लडाएको छ बिचरा।
हजुर। ए कसलाई, तपाईँलाई सहायता माग्न आउनुभएको?
हजुर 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 हजुर।
हो, सहायता माग्ने चाहिँ
अनि म जाँदाखेरि चाहिँ बहिनी त्यहाँ लडिराख्नु भएको थियो।
खोइ यता।
ए
कति बजीतिरको कुरा हो?
त्यो
11:30 भएको थियो, 11:30, 11:30, ट्याक्कै 11:30 भएको थियो भन्यो।
त्यस्तै थियो, हामी मस्त सुतिसक्यो।
ए 11:30तिर।
रातिको आमा?
हजुर हजुर
रातिको
अलि नजिक भइदिनु त थोरै।
हजुर हजुर हजुर।
अनि ए उहाँलाई चाहिँ केले हानेको रहेछ?
11:30।
बामफोक्री अरे, मैले बामफोक्री देखिनँ, मान्छे देखिनँ।
त्यहीँ छ त बाम्फो,
यति फ्याँकिरहेछ?
त्यहीँ छ, त्यहीँ अघि बिहानसम्म थियो।
ए साढे
जस्तो समाचारमा नि कान्छी आमा भन्ने कुरा आएको थियो, सानो उमेर रहेछ कान्छी आमाको पनि होइन?
हजुर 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 हजुर।
उहाँको आमा जेठी आफ्नो जन्म दिने आमा चाहिँ कहाँ हुनुहुन्छ?
उसको जन्मदिने आमा उता अर्कोसँग जानुभएको छ अरे।
ए अर्कोसँग?
हजुर हजुर हजुर।
कति भएछ उहाँको गएको चाहिँ?
त्यो मलाई थाहा हुनु सक्दैन, भर्खर त आउनुभएको यहाँ हाम्रोमा, धेरै भएको छैन
ए कति भएको?
होइन, 2.5 महिना भयो होला,
बहिनी यहाँ
भन्नु
भएको 2 महिना भएको छैन।
2.5 महिना भएको छैन, 1.5 महिना जति भयो होला यो घर किनेको, यो जग्गा जमिन किनेको।
ए त्यस्तै 1.5 महिना कति भयो। ए हाम्रो भाइको जग्गा हो,
ए आएको चाहिँ को को हो उनीहरू?
आमा छोरा।
आमा छोरा मात्र?
आमा छोरा
हजुर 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 हजुर।
बाउ चाहिँ छैनन्?
बाउ विदेश,
बाउ विदेश,
बाउ विदेश छ, नानीहरू जस्तै विदेश छ।
मलेसिया।
विदेश।
ए विदेशमा?
ए
हजुर हजुर
ओहो, कतिजना छोराछोरी रहेछ उहाँहरूको?
हजुर। यतापट्टिको चाहिँ यो बहिनीको आजको घटना भएको चाहिँ बहिनीको चाहिँ एउटा छोरी रहेछ होइन,
त्यो चाहिँ
एउटा मात्रै
सानो नानी रहेछ, यत्रो बच्चा।
त्यही उहाँकै अहिलेको श्रीमानको हो कि अथवा पुरानो श्रीमानको?
होइन होइन अहिलेको चाहिँ।
अहिलेको
हजुर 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 हजुर
अहिलेको श्रीमानको चाहिँ?
चाहिँ एउटा कान्छी मात्रै रहेछ।
पहिलेको चाहिँ छोरा, पहिलेको जेठीपट्टिको छोराले त त्यसो भए जान्छ।
जेठीपट्टिको छोरा चाहिँ ऊ त्यो मार्ने चाहिँ,
हजुर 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 हजुर
त्यो बुढी मान्छेले भन्यो
त्यो चाहिँ कति वर्षको थियो?
सानीमा आमा काटेको
कति पो भन्थ्यो, 21 वर्षै कसो भन्थ्यो कि त्यो नानी।
21 वर्षको थियो त्यो चाहिँ?
हजुर हजुर त्यस्तै हो।
22-21 वर्ष भयो हौ, त्यस्तो भन्छ।
21-22 वर्षको।
त्यस्तो उमेर।
हजुर हजुर
अनि
ए लक्का जवान रहेछ नि।
जवान छ नि नानी।
हजुर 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 हजुर।
ओहो,
कस्तोमा हानेछ?
फर्स्ट टर्नमा चाहिँ टाउकोमै दिएको रहेछ, टाउकोमा फर्स्ट टर्नमा टाउकोमा दिएको रहेछ।
टाउकोमै? ओहो।
टाउकोमा।
अनि हात छेल्दाखेरि
अनि हात यस्तो यस्तो सो भनौँ हतियार समात्दाखेरि चाहिँ हात चाहिँ कपे पारेर काटिदिइसक्यो।
यो हात
छैन, पन्जै छैन।
पन्जै
हजुर, पन्जा छैन।
छैन
हो
ए हातको पन्जै छैन?
छैन छैन छैन
हातको पन्जै छैन।
त्यो सबै बटुलेर लग्यो
छैन, यो छुटे छुटे
आमामामा,
चौकीले,
हातको पन्जा छैन।
थियो, छुटे थियो,
ठुठेछ है।
हजुर,
छुटे छुटे थियो, त्यसै लग्यो अहिले।
सबै बटुलेर लग्यो।
कपे पारेर काटेछ। अनि यत्रो भुँडीमा खप्पो पारेछ।
कपै पारेर काट्यो। ए भुँडीमा कस्तोमा हानेको थियो भुँडीमा?
यस्तोमा।
यस्तोमा
ए त्यहाँ पनि बङ्गै हानेको
बङ्गै देब्रेपट्टिको।
बङ्गै पारेको
यो कान्छे
देब्रेपट्टिको?
हजुर।
दुईवटा हातमा चाहिँ लडाएपछि चाहिँ अनि टाउकोमा हानेछ नि, सबै मुला किच्याएको जस्तै टाउकोमा हानेछ।
सकेन नि त अब हात।
राति हारगुहार गरेको थियो,
राति आउनुभएको थियो।
यसले चाल पाएर मात्रै पो हल्ला खल्ला भएछ त नि।
अनि हो नि, त्यहाँदेखि मैले अनि यहाँ पल्लो घरमा गएँ, त्यहाँ
अनि तल घरमा पठाएँ नि अन्त
हजुर।
गाई ब्याएको रहेछ। अनि त्यहाँदेखि जाउँ न कान्छी पराउन, अनि दाजुलाई मैले पल्लो घरमा दाजुलाई बोलाएर लिएर आएँ।
हजुर।
गुहार माग्नु त अब दिएपछि त दुई गर्नु पऱ्यो नि त, होइन त।
पर त।
अनि त्यहाँ गाई ब्याएको रहेछ। अनि भाउजू र दाजु भ्याउँदिनँ भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि जाउँ न गने दाजुलाई भनेर अब त कान्छी भनौँ न, अनि कुदी गइ पठाएँ म।
ऊ त्यही गरेको।
हजुर।
अनि त्यहाँदेखि दाजुलाई बोलाएर लिएर आउँदाखेरि दाजु के भयो, म त जान्दिनँ, मलाई डर लाग्यो, घटना यस्तो भयो, बहिनी बङ्गालबाट राख्नुभएको रहेछ त्यहाँ, बङ्गैनी
ए बङ्गै लडिरहनु भएको थियो? हजुर।
अघि मारिसकेको
खप्पै पारेर काटेर मारिराखेको रहेछ, मारिसकेको रहेछ।
ए मारिसकेको रहेछ है।
खुनसँग लतपत थियो होला है।
काटेर। हजुर, खुन पोखरी नै।
अनि अस्पताल चाहिँ कतिखेर लानुभयो दिदी?
खुनै छैन त्यो भित्र, त्यो सबै खुनै छ।
ल मान्छे मरिहाल्यो कसले लान्छ?
ए अनि प्रहरीलाई त खबर गर्नुभयो होला नि?
खबर गरेर आउनुभयो, आउनुभयो।
आइपुग्यो।
आइपुग्यो,
एकछिनमा आइपुग्यो।
उनीहरूले
त्यतिखेर आइपुग्यो,
हजुर, हजुर हजुर,
रातभरि रुङ्यो बिचरा, रुङ्गीभरि उठाएर लग्यो अहिले।
नजिकै हो नि त प्रहरी त होइन?
हजुर, हजुर हजुर हजुर, हजुर
ए प्रहरी राति नै आउनुभयो? ए प्रहरी राति नै आउनुभयो। यो जस्तो त्यो मार्ने केटा थियो नि, अब छोराले मार्यो भनेको छ होइन, सौतेनी आमाको छोराले, सौताको छोराले, खास यो किन मार्नुपर्ने कारण चाहिँ के जस्तो बुझ्नुभयो तपाईँले?
हजुर, हो हो। खोइ त्यो त म खोइ केही नै बुझ्नु सकिनँ त्यसमा चाहिँ।
खै हामीले जानेन तर जाने हामीले केही पनि जानेन त।
केही बुझिएन है।
हजुर, अब मजाले गफ गरिराख्नु भएको थियो, आमा छोरा बसेर गफ गरिराखेको क्या, चिया खाइराखेको देखेको
बुझेन बुझेन बुझेन।
होइन अस्ति शुक्रबारको दिन
हामीले।
हजुर।
अनि
यत्तिकै भएर छाता ओढेर आमा छोरा बजार जाँदै थियो।
बेडी खायो भने अब आमा छोरा बढी बढी खान्छ, बेडी खाँदाखेरि अन्त
ए त्यस्तो मिल्ने।
अरू त निसापानी त्यस्तो मिल्ने, हत मिल्ने आमा छोरा, तर
यो त्यस्तो मिल्ने मान्छे त
अनि
को कारण बात चाहिँ त्यो बुझिएन, त्यो के भएर चाहिँ भयो
ए छोराले किन मार्यो भन्ने कुरा चाहिँ केही थाहा भएन।
थाहा भएन,
थाहा भएन,
थाहा भएन
थाहा भएन, थाहा
थाहा भएन,
त्यो।
भएन।
थाहा भएन त्यो।
जस तपाईँहरूले हेर्दा चाहिँ टाउकोतिर पनि हात भुँडी सबैतिर
कसरी
अँ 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 हो,
उसले यसरी हतियार प्रहार गरेको थियो।
है सबै निक्लेको,
हात यति डुडे नै छ, हात डुडे छ,
हात यहाँदेखि
हात डुडेन छ।
हातै डुडेछ है,
उँधो छैन,
हात डुडे नै छ,
छप्पै काटेछ,
अनि यसो यसो
खप्पै छैन, पन्जै छैन हातको,
यसो
ए
पन्जै छैन,
हातको पन्जा छैन।
पन्जै छैन।
यति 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 काट्यो, यो छुटो छ कि यो पनि
दुई टुक्रा भयो।
अनि यत्रो यता यो भुँडीको प्वाल यत्रो, यो हात खपै हामीले पसाउँदाखेरि पस्ने खालको
उसो अहिले उसै सिजनमा लगेर लगेको
सबै भेला पारेर लग्यो
छ,
हात पनि सबै
अघि।
ए ख्वाप्पै भुँडी
लग्यो।
खप्पै।
हड्डी पनि पत्ती हड्डी झरेर त हड्डी पनि लग्यो।
त्यो ठाउँको ठाउँमै मृत्यु भयो दिदी।
ठाउँको ठाउँमै। हजुर, ठाउँको ठाउँमै
ठाउँको ठाउँै मृत्यु भयो है। ए उहाँको श्रीमान चाहिँ बाहिर भन्नुभयो होइन?
बाहिर।
बाहिर छ, बाहिर।
उहाँहरू चाहिँ कहाँदेखि आउनुभएको यहाँ, कुन ठाउँबाट?
त्यो बहिनीहरू त कहाँबाट पो आएको?
म त कमान होइन,
ए ऊ त्यहाँ चिलिमकोट।
यहाँ हौ चिलिमकोट होइन हौ, यहाँ उयो कान्छी कमान होइन हौ,
कहाँ कान्छी कमान?
फिटाएको छ
भलाइटार।
ए भलाइटार।
भलाइटार नि
ए
भलाइटार
हाम्रो घरदेखि,
भलाइटार भनेको कता हो?
हजुर हजुर
भलाइटार भनेको नि हाम्रो घरदेखि नि 5 मिनटमा पुग्छ। यहाँ मेरो घर यहाँ माथितिर हो कि,
ए नजिकै हो?
हजुर हजुर,
हजुर।
भलाइटार भनेको हो त्यही हो, भलाइटार
यसो सिधै जान्छ, टक्राएर पुग्छ।
ए ए ए उहाँदेखि यहाँ चाहिँ के ब्याज मराउनु लाएर
हो।
हजुर हजुर, हजुर,
बस्नुभएको भन्नुभयो होइन?
3 लाखमा ब्याजमा लाएर बसेको
यो घर चाहिँ कसको रहेछ?
हाम्रो भाइको।
मेरो
यो घर।
ए ए ए
मेरो कान्छो छोराको मेरो
उसको कान्छा छोराको
ए बोजूको कान्छा छोरा।
तपाईँको कान्छा छोरालाई चाहिँ ब्याचमा लगाएको?
बिहामा लगाएको।
हजुर हजुर,
ए
त्यही हो।
कस्तो दुःखद घटना घट्यो नि।
तपाईँको कान्छा छोरा चाहिँ कहाँ छ?
विदेश छ उनीहरू,
विदेशै छ त नि,
कतारमा छ।
दुईजनै विदेश छ।
बुहारी पनि विदेशै छ।
ए उहाँहरू विदेशमा हुनुहुन्छ, घर खाली भएको कारणले गर्दाखेरि यो घर लगाउनु भएको।
हजुर हजुर,
ब्याजमा पनि लायो,
उनीहरूले मागेछ कि माग्दाखेरि अन्त
खेतबारी
खेतबारी सबै लाउनु भयो।
खेतबारी सबै
सब।
बुहारी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न आमा?
बुहारी छ
हाम्रो आमा, हाम्रो बुहारी, उनीहरू दुईजना विदेशै छ।
विदेशमै छन्।
दुवैजना बुढाबुढी नै।
बच्चा बच्चीहरू
अब नानीहरू माथि छ, इलाममा छ, मामा लामा पढ्छ। हजुर,
मामालामा पढ्छ।
मामा भयो
मामा लामा पढ्छ उनीहरू, यता बस्दैन।
ए जस्तो अब यो घर चाहिँ यसरी भाडामा लाउनु भयो, अब यहाँ अहिले यस्तो भयो।
हजुर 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 हजुर
यस्तो भयो।
कसरी कहिलेदेखि भाडामा लाउनु भएको भन्नुभयो?
कति?
1.5 महिना पनि भएको छैन हौ नानी।
1.5 महिना।
1.5 महिना भयो भयो भयो
उहाँहरू आएको चाहिँ 1.5 महिना।
हजुर हजुर।
भयो
कसरी तपाईँहरूले चिनेर लगाइदिनु भएको कि अथवा तपाईँको भाइले नै उतै उतै लगाएको रहेछ?
भदैनी आएको थियो भाइको नानी, ठुलो केटी आएको थियो कि।
ए
हामीले होइन।
उनीहरूको मात्रै हामीले त हामीले दिएको पनि होइन यो।
होइन होइन,
ए ठिक छ।
ए ए ए
अब तपाईँको गाउँघरमा होइन, तपाईँकै छोराको तपाईँकै भाइको घरमा चाहिँ
हो हामी
हजुर
यस्तो खतरा घटना घटेछ होइन, यो त सोच्नै नसक्ने घटना हो नि त होइन?
हजुर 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 हजुर।
हो नि नानी, हो
त्यो पनि कान्छी आमालाई आफ्नै चाहिँ छोराले काटेछ,
काट्यो हो।
काटे काटे
दुई टुक्रै पार्दैछ,
हो, त्यो चाहिँ कन्फर्मै हो सबै
हो नानी
तर अनि अब तपाईँहरू भन्दै हुनुहुन्छ एकदमै ज्यादा मिल्थे होइन, आमा छोरा सँगै मिल्थे, चुर पनि
समाज।
मिल्ने साह्रै मिलेर हिँड्ने।
सँगै खान्थे भन्नुहुँदैछ होइन।
हो
हजुर हजुर,
अनि
साह्रै मिल्ने
साह्रै मिल्ने हामीले देख्दा चाहिँ अब
फेरि किन यस्तो भयो होला त, कस्तो लाग्छ फेरि? जस्तो अब साह्रै मिल्ने मान्छेले मार्नै पर्ने कारण होइन, त्यो केही न केही त डरलाग्दो कारण हुनुपर्छ नि त
हजुर अनि अनि हजुर
हो नि अन्त
होइन। कसैको हत्या गर्न त यतिकै गर्दैन होला।
हुँदैन नि अन्त गर्दैन थियो भने चाहिँ खै
हजुर,
त्यस्तो चाहिँ के भयो होला त त्यस्तो रिसिपी चाहिँ आमा छोरामा?
अब त्यस्तो काम गर्नु फेरि काम गर्नु मिलेकै काम गरेर यो कुखुरा ल्याउनु सबै कटेर टाटेर टाकटुक बनाएर उसैले बनायो यो
केटोले।
ए त्यही केटोले
यही हो बनाएको सबै उसैले गरेको।
यो कुखुरा सबै सबै
जाँड रक्सीहरू खान्थ्यो कि खाँदैन थियो आमा?
थाहा छैन,
ए त्यस्तो
थाहा छैन त्यो खाएको
थाहा छैन, थाहा छैन, थाहा छैन।
केही थाहा छैन।
घरमा छैन पनि ल्याउँदैन पनि।
आमाले पनि खाँदैन, छोराले पनि खाँदैन थिए उनीहरू विश्वकर्मा।
उनीहरू चाहिँ के थरी? विश्वकर्मा।
एहे, एकदमै दुःखद घटना घटेछ है दर्शकवृन्द। अहिले हामी इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ चाहिँ एकजना सौतेनी छोराले आफ्नै सौतेनी आमालाई अथवा छोराले आमालाई निर्मम तरिकाले उनले हतियार प्रहार गरेर आफ्नै आमाको ज्यान लिएको भन्ने खबर सुनिसकेपछि हामी यो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ प्रत्यक्ष घटना भइसके पछाडि पहिलोचोटि देख्नुहुने दिदी आमाहरू यहाँ हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग केही कुराकानी गरिरहेका छौँ। जस्तो आमा, अब त्यो जस्तो त्यो महिलाको शवलाई चाहिँ कति बेला उठाइयो त यहाँबाट?
अघि कति बजी भयो?
है 10 बजेको थियो होला।
10-11 बजेको थियो होला हौ। अहिले
होइन
ए भर्खरै?
भर्खर भर्खरै।
10 आएको थियो 11मा थियो होला।
ए 10-11 बजीतिर भर्खरै लगेको?
त्यस्तो
ए उहाँको चाहिँ यही मृत्यु भइसकेको थियो
म भएको नि अनि बेलुकै नै
बेलुका राति
उहाँको माइतीहरू आउनु भएको छ कि थिएन?
बेलुकै मृत्यु भयो।
माइती आमा मात्रै छ,
आमा
आमा मात्रै
आमै,
आमा
अनि आमा मात्रै, अनि 3 बहिनी होला यहीँ माथि भलाइटार।
माइती चाहिँ कहाँ हो?
त्यो जेठीपट्टिको नि।
भलाइटारमै हो माइती पनि?
अँ अँ
ओहो,
भनेपछि कति बिजोको होला
कति बिजोग होला।
ए माइती आमा मात्रै।
आमा आमा
आमा। आमाको नि उहिले बाबै खसेको चाहिँ 20-25 वर्ष भयो।
अँ
त्यो आमा एउटाले थामेर सबै छोरीहरू हुर्काएर बिहादान गरिदिएको।
ए यो चाहिँ कुन छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ?
कान्छी
कान्छी
कान्छी।
यो कान्छी कान्छी
सबसे कान्छी यो
ए कान्छी छोरी यहाँ ल्याएको, कान्छी छोरीलाई नै आफ्नै छोराले मार्यो भन्दा नि त भयो नि अब,
भयो नि त नि।
अनि अनि
अब
होइन? आफ्नै श्रीमानको छोरा हो होइन?
हजुर हजुर।
हो नि।
त्यो हामीलाई घटनास्थल पनि देखाइदिनु न ल, घटना कहाँ भएको जाउँ हिँड्नु त, त्यो देखाइदिनु त,
ल हिँड्नु त दिदी, कहाँ देखाइदिनु त
ए हुन्छ हुन्छ।
आउनु आउनु, हामीले देखेको कुरा भनिदिन्छु।
म्याम, आउनु।
अनि त
देखेको कुरा भनिदिनु त।
किनभने मेरो भदैनीको घर हो लु हो त्यताबाट
को कति कुराहरू अनि
ए
चाहिँ
दर्शक पनि यही घरमा उहाँको निर्मम तरिकाले हत्या भएको थियो।
हजुर यहीँ हो।
ए यही ठाउँमा?
हजुर यहीँ हो, यहीँ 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 नै
ओहो,
भाग्दाखेरि चाहिँ यहाँ लडेछ,
हो।
ए यही ठाउँमा नि?
यहाँ खुन बढी भएर चाहिँ
यहीँ।
ए
भाग्दाखेरि चाहिँ यहाँ लडेछ,
भाग्दाखेरि हो दिदी।
हजुर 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 भाग्दाखेरि अँ अँ यहीँ हो,
भाग्दाखेरि चाहिँ यहाँ लडेछ। अनि अघि
यही ठाउँमा?
ए लिटपोट गरेर खुन नदेखिने उतापट्टि जानु, उतापट्टि।
चौकीले चाहिँ बिचरा ऊ माटो हालिदिएको।
ए चौकीले, त्यही त।
हो ऊ खुनै खुन छ त नानी
ए हो रहेछ है, खुनै खुन रहेछ।
आमामामामामामामा।
हजुर यहीँ हो।
दर्शकवृन्द,
यो कोठाभित्र बस्नुहुन्थ्यो दिदी उहाँहरू?
हजुर अँ अँ यहाँ बहिनी यहाँ बस्ने, भाइ चाहिँ यहाँ माथि बस्नुहुन्थ्यो।
यहाँ अहिले माटो हालेको छ।
ए भाइ चाहिँ यहाँ, छोरा चाहिँ सुत्नु चाहिँ, पकाउने चाहिँ यहीँ, खानेकुरा यहीँ।
हजुर सुत्नु चाहिँ, हजुर हजुर सुत्नु चाहिँ आमा चाहिँ हजुर हजुर यहीँ हो। यहीँ
यो घरै जिम्मा दिनुभएको थियो उहाँहरूलाई?
घरै। हजुर हजुर
ए
ए यो माटो चाहिँ कसले हाल्यो दिदी अहिले?
हो यहीँ हो। त्यो थाहा हुनु सकेन,
होइन चौकीले त्यो थुप्रो पोखरी जमियो कि, अनि मान्छे रिङ्गटा लाग्छ, हेर्न आउने
हजुर।
खुनको आहाल भयो।
मान्छे रिङ्गटा लाग्छ भनेर त्यो लगाइदिएको। ऊ यो भित्ताभरि पनि छ, भित्र पनि छ अरे, भित्र त हामी पसिन,
पस्यौँ। हजुर हजुर
ए भित्र त चाबी लाउनु भएको होला नि त उहाँहरूले, कि लाउनु भएको छैन प्रहरीले?
गएको छुइनँ म त, पसेको छुइनँ, अब त डर
चाबी छैन होला।
ए
लाग्छ।
त्यहाँबाट बाहिर निक्लिँदा भयो कि के भयो कि त्यो
होइन, नेपाल प्रहरीले बन्द गरे भने त हामी जानु पनि मिलेन होइन?
अँ
हामीलाई थाहै भएन।
ए थाहा भएन।
अँ ए चाबी लगाएको रहेन,
ऊ हेर्दा
र त्यो सबै खुन हो कि रङ हो?
चाबी लगाएको रहेन रहेछ।
खुन हो नि हौ,
खुन नि, खुन हो नि, रङ होइन नि,
खुन हो नि।
खोइ त्यो सबै छिर्का छिर्का पोखरी पो रहेछ त नि यहाँ त।
खुन खुन। हजुर हजुर। अनि
त्यो आमाले यसो भयो होला हौ नानी, त्यो कुट्नु खोज्यो, हात यसो गर्यो,
एउटा चाहिँ हात यस्तो थियो, यसो ओछ्याएको थियो यसरी होइन।
अनि यो हात यसो गर्यो, यो पनि काटिदियो।
एउटा हात चाहिँ यसो गरेर ओछ्याएको थियो, यस्तो
ओछ्याएको थियो नि।
हो त्यो ओछ्याएपछि यो भाँचिएको अनि कता चाहिँ उचालोस्
यस्तो पन्जा ख्याप्पै पछ्याएको थियो। अनि एउटा चाहिँ डङ्गै थिएन,
थिएन हो।
हुन त अहिलेको समयमा होइन, अब आफ्नै आमालाई काट्ने मान्छेले यस्तो सौतेनी आमालाई काट्नु त बेर लाउँदैन होइन?
देब्रे थिएन। हजुर हजुर लाउँदैन।
के पक्कै पनि ठुलै रेसिपी थियो होला नि दिदी।
हजुर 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 हजुर। भित्र त कसो थियो होला हामी त जान्दैनौँ, होइन, हामीलाई थाहा हुँदैन।
तर फेरि तपाईँहरूले सँगै सुर्ती खाने देख्नु भएको रहेछ, सँगै हिँड्ने डुल्ने देख्नु भएको
ऊ सुर्ती त खान्थे, यत्रो टुक्रा पनि आमा छोरा बाँडेर खाने।
बाँडेरै खाने।
अँ, बाँडेर खाने। चिया पनि दुईवटा के अरे एउटा गिलासमा आधी आधी बनाएर जुठो बराबर खान्थे आमा छोराले नै।
ए हो र?
अनि उहाँको जस्तो त्यो काट्ने केटा छ नि, अथवा त्यो काट्ने केटा मर्ने महिलाको श्रीमान विदेश हुनुहुन्छ भन्नुभयो होइन, कति भएको रहेछ उहाँ जानुभएको चाहिँ?
हजुर अँ हजुर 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 विदेश। अँ,
होइन, आउने बेला होइन,
अब आउने बेला भयो है। हो नि, अब दसैँमा आउँछ।
आउने बेला होइन, प्लेन चढिसक्यो रे।